Hello and welcome back to our channel. आज म चाहिँ तपाईहरुलाई तरकारी बारी देखाउन गइरहेका छौँ। हाम्रो बारीमा चाहिँ के के फलेको छ र हामीले चाहिँ के के प्रयोग गरेका थियौँ तरकारीलाई भनेर देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो लोकल काउली रोपेका थियौँ, कति राम्रो भएर गाईको मलले गर्दाखेरि यस्तो राम्रो राम्रो ठुल्ठुलो फलेको छ। अनि हाम्रो यहाँ चाहिँ टमाटर पनि छ, टमाटर फुल्दैछ बल्ल। अनि यता पनि छ, कति राम्रो ठुलो भएको छ काउली। अनि हामीले यो काउली काट्नुभन्दा पहिला भित्रभित्र सानो सानो सागको बेर्ना रोपिदिएका थियौँ। अहिले चाहिँ त्यो सागको बेर्ना काउली फालेपछि खान रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। पहिला काउली नकाट्दै रोपेको हुनाले यहाँ बाँझो रहेन। अनि यो केराउ छ यहाँनिर चाहिँ। अनि यहाँ बन्दा भइहाल्यो। यहाँ देख्न सक्नुहुन्छ प्याजको बेर्ना पनि कति राम्रो भएको छ, राम्रो भएर आएको छ। अब यो प्याजको बेर्ना हामीले आलु खनेपछि रोप्छौँ, कस्तो राम्ररी बढेको छ। अब आलु खनेपछि माघको 10-12 गतेतिर हामीले यो प्याजलाई पनि रोपिदिन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो घरै जमाएको, भाँडोमा जमाएको बेर्ना पनि कति राम्रो भएको छ। अनि हाम्रो यहाँ धनियाँ पनि देख्न सक्नुहुन्छ, भाँडोमा रोपेको पनि, हामीले भुइँमा पनि रोपेका छौँ। हाम्रो आलु पनि अब हार्भेस्ट गर्नको लागि रेडी भइसकेको छ। आलु चाहिँ हाम्रो यस्तो दबाई हालेको भएर शीतको दबाई शीत नलागोस् भनेर राखेका थियौँ, त्यही भएर मरेको छैन। अनि यहाँ देख्न सक्नुहुन्छ लसुन पनि कति राम्रो भएको छ। हामीले लसुनमा पनि बेला बेलामा खरानी हालेर अनि पानी लगाइदिइरहेका हुन्छौँ। लसुनलाई चाहिँ धेरै नै पानी चाहिन्छ। यो रोप्नुभन्दा पहिला धेरै नै मल लगाएर गरेका थियौँ, त्यही भएर माटो पनि देख्न सक्नुहुन्छ कस्तो कालो देखिएको छ। अनि यहाँ केराउ पनि हाम्रो यहाँ फुल्न लागेको छ। हामीले चाहिँ यस्तो थाँक्रो लगाइदिएपछि भुइँमा लतारिन्न, कोसाहरू बिग्रिन्न अनि फल्न पनि राम्रो फल्छ भनेर यसलाई यस्तै थाँक्रो लगाइदिएका छौँ। म तपाईँहरूलाई आलु पनि देखाउने छु कत्रो फलेको छ भनेर अहिले। अनि हाम्रो यहाँ सागको पनि भेराइटी भेराइटीहरू छ। धनियाँ यहाँ भइहाल्यो। अनि हाम्रो यो मुला भयो। अनि चम्सुर पनि हामीले त्यहाँ छरेका थियौँ। चम्सुर खाइसकेपछि अब यो चाहिँ बेथीहरू हो। अब यो बेथाहरूको चाहिँ मुन्टा टिप्दै खाँदै गरिन्छ हाम्रो।
बर्गरमा युज हुन्छ।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो 3 प्रकारको साग छ। अनि त्यहाँ बकुला भयो छेउमा, यसलाई चाहिँ हाम्रो चाइनिज साग भनिन्छ। स्यालेडहरू यो त्यत्तिकै पनि खाने गरिन्छ, यो बर्गरमा नि हालिन्छ।
बर्गरमा नि हुन्छ।
अनि यो चाहिँ रायो प्रजाति हो, तर रायोको साग जस्तो होइन, एकदमै राम्रो हुन्छ पकाउँदाखेरि। उतिखेर कति छिटो राम्रो भएर नरम भएर खाँदाखेरि त्यस्तो पेट दुख्ने ओर्ने पनि हुँदैन। यो साग रायो भए पनि एकदम राम्रो छ। यो चाहिँ चार थरी भयो। यो चाहिँ मार्फाली साग, यो चाहिँ मार्फाली भयो, ठुल्ठुलो पात छ। यसलाई चाहिँ लेटस भन्छ। यसलाई चाहिँ देख्न सक्नुहुन्छ रातो र हरियो रङको दुईवटा रङको छ हाम्रो यो लेटस। यो पनि एकदम नरम, यो काँचै खान पनि भयो स्यालेडको रूपमा, अनि बर्गरहरूमा पनि, अनि तरकारी नै बनाएर खाँदा पनि एकदम मिठो हुन्छ। अनि यहाँ चाहिँ सितचना भन्ने गरिन्छ, हामीले बकुला पनि भन्छौँ यसलाई। यो नि यस्तो छ। अब तपाईँहरूलाई म त देखाउन जाँदैछु हाम्रो चाहिँ आलु चाहिँ कत्रो भएको छ भनेर। अनि यता फुलबारी पनि हेर्न सक्नुहुन्छ, फुल पनि अब हाम्रो यहाँ फुल्न रेडी हुन लागेको छ। अब आलु म एउटा बोटको देखाइदिन्छु। खन्न चाहिँ अब हाम्रो रेडी भइसकेको हो यो। अब हामीले खन्छौँ एक दुई दिनमा। यता देख्न सक्नुहुन्छ है कति ठुलो खाले आलु फलेको छ। मैले माटोबाट चाहिँ उक्काइनँ यो, यत्रो यत्रो ठुल्ठुलो आलु फलेको छ।
यो घामले गर्दाखेरि चाहिँ अब ओभानो माटो ओभानो भयो। यहाँ पनि छ है, देख्न सक्नुहुन्छ है, यत्रो भएको छ यहाँ। एउटै यहाँ देख्न सक्नुहुन्छ, एउटै रुटमा हो है। यो झन् कति लामो न लामो रहेछ। यस्तो छ हाम्रो। अब हामीले खनिदिन्छौँ, अब एक दुई दिनमा यसलाई खन्ने भनेको छौँ। अनि यो चाहिँ हाम्रो ड्रागन फ्रुट भइहाल्यो। छेउमा चाहिँ त्यो घिरौँला पनि बत्तिलो लाउन लागेको छ, त्यो सानो बोटोमा पनि। म चाहिँ तपाईँहरूलाई देखाउँछु घिरौँलाको रुख। यहाँ चाहिँ आलु चाहिँ यस्तै बाहिर निक्लेर यस्तो हरियो भएछ माटोमा देखेर यसलाई म यो आलु चाहिँ अब बिग्रियो अब उ भएपछि। यहाँ देख्न सक्नुहुन्छ घिरौँला फुलेको पनि छ अनि बत्तिला पनि लागेको छ है। बत्तिलो चाहिँ बढ्न क्यार छ, तर बत्तिलो पनि लागेको छ, बढ्छ होला। जाडो महिना भएर बिस्तारै भएको छ, यत्रो भएको छ बल्ल। अनि छेउमा पनि त्यो साग छ। अनि तपाईँहरूले यहाँ यो अर्को आलु पनि म देखाउँछु। हामीले चाहिँ यसमा विकासी मल हालेका छैनौँ आलुमा, पुरै घरको गाई गोबरको मल हो, गोबर मल यस्तो छ है। म खनिदिन पनि कस्तो फलेको छ, कतिको फलेको छ देखाउँछु। यो तोरी पनि देख्न सक्नुहुन्छ कस्तो मजाले धेरै बाक्लो भएर धान्न नसकेर पल्टेको छ यो, यस्तो छ। अनि हाम्रो यहाँ चाहिँ दुई तिन किसिमको सिमी छ। यो एक प्रकारको भयो, यो अर्कै अर्कै हुन्छ, यो लौरो सिमी जस्तै हो तर अर्कै जातिको। अनि एउटा राजमा खाले सिमी हुन्छ, अनि एउटा चाहिँ लौरो सिमी बोडा के के भन्ने गरिन्छ त्यही हो। तिन थरीलाई चाहिँ यस्तै खाँक्रो लगाएर राखिदिएका छौँ। अब बल्ल फुल्न खेल्न लागेको छ। समग्रमा हाम्रो घरको तरकारी बारी चाहिँ यस्तो रहेको छ। अब हामीले चाहिँ बोरा बोरामा पनि खुर्सानी रोपेका थियौँ। बोरा अहिले चाहिँ जाडो महिनामा खुर्सानीको समय नहुने हुनाले खुर्सानी चाहिँ हामीले टिपेर धेरै नै टिपेर खाएर पनि बट्टामा पछिलाई पनि राखेका छौँ अलिअलि। अनि हाम्रो भाइले पनि तरकारी बारी बनाउन एकदमै मद्दत गरेको थियो। यसमा चाहिँ हामीले चाहिँ मेन कुरा के हो भने तरकारीलाई चाहिँ रासायनिक मलहरू अनि विषादीहरू यस्तो प्रयोग गर्दैनौँ, घरकै गोबर मलको प्रयोग गरेर गर्ने गरेको छ। हामीले आलु रोप्दा पनि हामीले विकासी मलहरू यस्तो हालेको होइन, घरकै गाईको गहुँत र गोबर मलैको प्रयोग गरेको हो। अब लसुन पनि अब राम्रो हुँदैछ। मुला पनि देख्न सक्नुहुन्छ आलुको छेउमा त्यत्रो भएको छ। अब मैले चाहिँ तपाईँहरूलाई आलु खनेपछि पनि कतिको फल्यो भनेर भिडियो बनाएर हाल्छु भन्दै आजको भिडियो चाहिँ म हजुरहरूलाई यति नै देखाउँदै क्लोज गर्न चाहन्छु भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much. Bye bye.